जय मसीह। गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग मिडियामा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईहरुलाई यो कार्यक्रममा म स्वागत भन्न चाहन्छु। र सधैँ झैँ एउटा नयाँ विषय, प्रचार किन गर्ने भन्ने विषयमा मैले वचन लिएर आएको छु। यो प्रचार सम्बन्धीको विषयमा चाहिँ प्रभु येशूले जो भन्नुभयो, जाओ सारा संसारमा सारा सृष्टिलाई सुसमाचार भन्नाले खुसीको खबर सुनाओ भनेर चाहिँ भन्नुभयो। यसलाई चाहिँ पवित्र बाइबलमा महान आज्ञा पनि भनिन्छ। महान आज्ञाको अर्थ आज्ञाहरूमध्ये सबभन्दा ठुलो आज्ञा भनेर चाहिँ पवित्र बाइबलले बताएको छ। र प्रचार किन गर्ने भन्ने कुराहरूको पहिलो उत्तरमा नै प्रभु येशूको महान आज्ञा पालन गर्ने भन्ने बुझिन्छ। र महान आज्ञा जो प्रभु येशूले मर्कुसको पुस्तक 16 अध्यायको 15 पदमा दिनुभयो, त्यो नै म सबभन्दा पहिला पढेर तपाईहरुलाई सुनाउँदछु। त्यसपछि म तपाईहरुलाई कारणहरू पनि बताउँदै जानेछु। र ख्रीष्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, महान आज्ञामा मर्कुसको पुस्तक 16 अध्यायको 15 पदमा प्रभु येशूले यसो भन्नुभयो। यस खण्डलाई म पवित्र बाइबलबाट पढिदिन्छु। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर भनेर चाहिँ प्रभु येशूले भन्नुभयो। र यो भनाइ सृष्टिकर्ता परमेश्वर धरतीमा मसीह येशू भएर आउँदा त्यसपछि उहाँले संसारमा जो पाप क्षमाको लागि क्रुसमा आफूले आफूलाई बलिदान गर्नुभयो, मानिसहरूको पापको लागि उहाँले आफ्नो रगत बगाउनु भयो, तेस्रो दिनमा बौरी उठ्नु भइसकेर अब स्वर्गारोहण भन्नाले स्वर्गतर्फ उडेर जानभन्दा अघि उहाँले यो भन्नुभएको थियो। र यो भनाइलाई पवित्र बाइबलमा महान आज्ञा भनेर भनिन्छ। र सृष्टिकर्ता परमेश्वरले जो उहाँले क्रुसमा बलिदान गर्नुभयो, त्यो कुरा चाहिँ संसारमा जताततै सबै मानिसहरूलाई सुनाउनु भनेर चाहिँ भन्नुभयो। कारण संसारमा भएका 7 अरब 79 करोड मानिसहरू जे जतिजना हुनुहुन्छ धरतीमा, उहाँहरू सबै नै उहाँकै सृष्टि हुन्। र उहाँको सृष्टिहरू सम्बन्धी उहाँले धरतीमा जो पाप क्षमाको लागि गर्नुभएको एउटै मात्रै कुरा चाहिँ उहाँले क्रुसमा जो मुक्ति र उद्धार यानि पाप क्षमाको लागि क्रुसमा मर्नुभयो, रगत बगाउनुभयो र उहाँको रगतमा मात्र पाप क्षमा छ भनेर चाहिँ बाइबलले ठोकुवा दिँदछ र बाइबलले स्पष्ट गर्दछ। र अर्को कुरा बाइबलले यो पनि भनेको छ कि मानिसभित्र पाप छ र मानिस आमाको गर्भबाट जन्मँदाखेरिदेखि नै पापको स्वभाव लिएर जन्मेका हुन्छन्। र मानिसले पाप गरेर मात्र मानिस पापी हुने होइन, तर मानिस आमाको गर्भदेखि नै पापी स्वभावमा जन्मिने भएको कारणले गर्दा मानिस पापी छ र मानिसलाई पाप छुटकाराको आवश्यक छ भनिकन बाइबलले यो बताएको छ। र परमेश्वरको एकजना महान दास दाउदले भजन संग्रह पुस्तक 51 अध्यायको 5 पदमा भन्नुभयो, म आमाको गर्भदेखि नै पापी स्वभावमा जन्मेको छु भनेर चाहिँ यो बताइएको छ। र हामीले साधारण रूपमा संसारको जो भएको गतिविधि सम्बन्धी संसारमा भइरहेको घटना जो देखिरहेको छ, भोगिरहेको छ, ती कुराहरू सम्बन्धी नै हामीले हेर्ने हो भने संसारको ठुलो समस्या भनेको मानिस होइन, संसारको सबभन्दा ठुलो समस्या भनेको चाहिँ पाप हो भनेर चाहिँ बाइबलले जो बताएको छ त्यही नै कुराहरू हामीले देखिरहेका छौँ। र पापलाई अन्य कुनै पनि कुराहरूले खतम गर्न सक्दैन भनेर चाहिँ बाइबलले स्पष्ट बताउँदछ, किनकि पाप आत्मिक समस्या हो भनेर भनिएको छ। र जो आत्मिक समस्या छ, आत्मिक समस्याको समाधान आत्मिक तरिकाले नै हुनुपर्छ भनेर बाइबलले बताएको छ। र कोही वैज्ञानिकले माथि ताराको जो अध्ययन चाहिँ कोदालोको बिँडको पुवालदेखि यानि पुवाललाई हेरेर गर्न कोसिस गरिएको खण्डमा त्यो असम्भव हुन्छ, त्यो पर्याप्त हुन सक्दैन। कारण कोदालोको बिँडमा त्यो प्रकारको टेलिस्कोप यानि त्यो प्रकारको म्याग्निफाई गर्ने प्रकारको कुराहरू हुँदैन। भने जस्तै संसारमा जो मानिसहरूले आफ्नै प्रयासबाट यो आत्मिक समस्या पाप हो, यो पापलाई समाधान गर्नको लागि कोसिस गरिएको छ, तर यो सम्भव छैन। र विज्ञानको विकास भएर अहिले मानिसहरू चन्द्रमा पुगेर त्यहाँ बसेर फर्केर आइसक्यो, घुमेर आइसकेको अवस्थाहरू छ। तर शताब्दीौंदेखि संसारको सृष्टि भएको अवस्थादेखि नै यो पापको समस्या भन्ने छँदैछ। यद्यपि न त विज्ञानले, न त मानिसको अध्ययनले, न त मानिसको प्रयासले, कुनै पनि कुराले यो पापलाई खतम पार्न यानि निर्मल गर्न सकिरहेको अवस्था छैन र यो सम्भव पनि छैन प्रिय दाजुभाइ दिदीबहिनीहरू। र पाप निर्मल पार्ने एउटै मात्र कुरा भनेर बाइबलले बताउँदछ, त्यो चाहिँ ख्रीष्टको रगतमा गरिएको विश्वासले मात्र हो। र ख्रीष्टको रगतले मात्र पाप छुटकारा दिन सक्छ, पाप क्षमा गर्न सक्छ भनेर चाहिँ बाइबलले यो स्पष्ट देखाएको छ र भनेको छ। लेवीको पुस्तकले त्यही कुरा बताउँदछ। र हिब्रूको पुस्तक 9 अध्यायको 22 पदमा यही भनिएको छ कि वास्तवमा रगतले सबै कुरा शुद्ध गर्दछ र रगत नबगाइकन पाप क्षमा हुन सक्दै सक्दैन भनेर चाहिँ त्यहाँ स्पष्ट भनिएको छ। र पशु पंक्षीहरूको रगतले पनि मानिस जस्तोको पापको स्वभाव खतम पार्न नसक्ने भएको कारणले गर्दा सृष्टिकर्ता परमेश्वर स्वयं नै ईसा मसीह, येशू मसीह भएर चाहिँ धरतीमा आउन पर्यो भनेर चाहिँ बाइबलले बताउँदछ। र उहाँ धरतीमा आउनुभयो, कन्या मरियम मार्फत धरतीमा जन्म लिनुभयो र उहाँ 33.5 वर्षसम्म स्वर्ग राज्यको विषयमा यानि परमेश्वरको राज्य चाहिँ पापले खाएको छ, पापमा गिरेको छ, अब यो चाहिँ फर्किन पर्छ भनेर चाहिँ धरतीमा उहाँले प्रचार प्रसार गर्नुभयो। त्यसपछि उहाँ क्रुसमा मानिसहरूको पाप क्षमाको लागि, मुक्ति र उद्धारको लागि क्रुसमा मर्नुभयो। क्रुसमा मर्नुभन्दा अघि नै उहाँले भन्नुभयो कि म चाहिँ मसिहा हुँ, म मरेको मरेको हुन्न, म मृत्युलाई जित्न सक्दछु, मैले मृत्युलाई जित्नेछु भनिकन उहाँले 3 पटक अगमबाणी गर्नुभएको थियो। नभन्दै क्रुसमा मर्नु भएपछि उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो। तेस्रो दिनमा बौरी उठ्नु भएपछि उहाँ जाने समयमा उहाँले यो महान आज्ञा, जाओ सारा संसारमा सारा सृष्टिलाई मानिसहरूलाई सुसमाचार प्रचार गर भनेर चाहिँ उहाँले भन्नुभयो। किनकि उहाँले क्रुसमा जो मुक्तिको कार्य गर्नुभयो, उहाँले आफ्नो रगत बगाउनुभयो, पाप क्षमा गर्न सक्ने त्यो जो उहाँको रगतमा शक्ति थियो, त्यो रगत उहाँले बगाउनु भयो भन्ने कुरा चाहिँ सबै संसारका मानिसहरूलाई, सबै उहाँका सृष्टिलाई सुनाइदियो भनेर चाहिँ उहाँले यो महान आज्ञा दिएर जानुभयो प्रिय दाजुभाइ दिदीबहिनीहरू। र यो महान आज्ञा भन्नाले ख्रीष्ट येशूको रगतमा विश्वास गर्दा हामीले आमाको गर्भदेखि लिएर आएको जन्मजात पाप र हामीले जान अजानमा गरेको पाप, यी सबै कुराहरू क्षमा हुन्छ भनेर चाहिँ बाइबलले यो स्पष्ट गरेको छ। पहिलो यूहन्नाको पुस्तक 1 अध्यायको 7 पदको ख खण्डमा ख्रीष्ट येशूको रगतले सबै प्रकारको पाप क्षमा गर्छ, सबै प्रकारको पाप क्षमा गर्न सक्छ यानि धुन सक्छ भनेर चाहिँ त्यहाँ लेखिएको छ। र यो कुरा चाहिँ सारा संसारमा सारा सृष्टिलाई तिमीहरूले सुनाउन पर्छ भनिकन प्रभुले यो महान आज्ञामा हामीलाई भनेर जानुभएको छ। र यही कारणले गर्दाखेरि पनि हामी सुसमाचार यानि ख्रीष्ट येशूको विषयमा हामी प्रचार प्रसारहरू गर्दछौँ। र ख्रीष्ट येशूको विषयमा प्रचार प्रसार गर्नु चाहिँ मैले पनि मुक्ति र उद्धार पाएँ, म 5 मिनट पछाडि मरेँ भने पनि म स्वर्ग जान्छु, कारण ख्रीष्ट येशूको रगतले मेरो पाप धोइएको छ, मेरो नाम जीवनको पुस्तकमा लेखिएको छ, यो कुरामा म निश्चित छु भन्ने कुरा हो। भने अरूहरू पनि स्वर्ग जानु सक्नु भएको होस्, अरूहरू पनि त्यो मृत्यु पछिको ठुलो नाश विनाशमा पर्न नसक्नु भएको होस्, उहाँहरू असल ठाउँमा जान सक्नु भएको होस् भनिकन ख्रीष्ट येशूलाई विश्वास गर्नुहुने इसाईहरूले अरूहरूलाई प्रेम गर्नुभएको कारणले गर्दाखेरि उहाँहरूले यो महान आज्ञा प्रभुले दिनुभएको आज्ञा अनुसार प्रचार प्रसार गर्ने गरिन्छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। तर कति मानिसहरूले चाहिँ यसलाई गलत बुझ्नु भएको छ र कति मानिसहरूले गलत बुझ्नु भएको कारणले गर्दाखेरि हामीले जो प्रभु येशूको विषयमा सुनाउँछौँ, प्रभु येशूको विषयमा सुनाउनु चाहिँ हामीले डलर खाएको छौँ यानि हामीलाई चाहिँ त्यो प्रकारको फाइदा भएको छ र हामीले सुनाएका छौँ भन्ने जस्तो कतिले सोच्नु भएको छ, त्यो कुरा गलत छ। यो चाहिँ श्री प्रेममा ख्रीष्ट येशूको महान आज्ञालाई पुरा गरिएको कुराहरू हो।
र कतिले चाहिँ हामी बिग्रिएका मान्छेहरू हौँ, अब हामीले अरूहरूलाई पनि ख्रीष्ट येशूको विषयमा सुनाएर अरूलाई पनि बिगार्छौँ होला भन्ने पनि त्यो प्रकारको गलत धारणा पनि छ। एकपटकको कुरा हो, नेपालको एकजना ठुलो मानिसको छोरा चाहिँ मेरो साथी हुनुहुन्थ्यो र उहाँ साथीको बुवाको अफिसमा हामी थियौँ। उहाँको बडा चाहिँ पश्चिम नेपालबाट आउनुभएको रहेछ र हुँदाहुँदै मेरो साथीले उहाँको बडालाई मेरो उहाँ साथी हुनुहुन्छ भनेर चाहिँ भन्नुभयो। मैले नमस्कार गरेँ। त्यसपछि उहाँले भन्नुभयो मेरो साथी चाहिँ इसाई हो भनेर चाहिँ भन्नुभयो। भनेपछि त उहाँको बडाले त मुख यसो अँध्यारो बनाएर यस्तो गति छाडा मान्छेसँग पनि सङ्गत गर्ने भनेर चाहिँ त्यत्रो मान्छेको अगाडि नै उहाँले भन्नुभयो। मैले त मनमा यो सम्झेँ, मैले ख्रीष्ट येशूको नाउँमा यो सतावट पाउनु, नराम्रो भनाइ खानु त मेरो स्वर्गमा इनाम हुनु हो भन्ने कुरा त मलाई मनमा लाग्यो। तर उहाँले गलत बुझ्नु भएको रहेछ। मसँग साथीत्व गरेको कारणले गर्दाखेरि उहाँको भतिजले चुरोट खानुभएको थिएन, रक्सी खानुभएको थिएन, झैझगडा गर्ने त्यो प्रकारको स्वभावमा लाग्नु भएको थिएन भने संसारिक तौरले हेर्दाखेरि पनि र राम्रो स्वभावहरू सिकिराख्नु भएको थियो। गलत बाटोतिर मैले लगेको थिइनँ, उहाँलाई त मैले साँचो बाटोतिर हिँडाइरहेको थिएँ भने अर्को कुरा जीवन पछिको जीवन मसँग सङ्गत गरेको कारणले गर्दाखेरि त्यो व्यक्तिले पाउँदै हुनुहुन्थ्यो। तर उहाँको बडाले त मसँग सङ्गत गर्नु त एकदमै बिग्रिनु भन्ने जस्तो पो उहाँले त्यो प्रकारले सम्झिनु भएछ। र कति मानिसहरूको सोचमा चाहिँ हामीले ख्रीष्ट येशूलाई विश्वास गरेको चाहिँ धर्म त्यागेको, नराम्रो मान्छे भएको, यानि खराब व्यवहारमा स्वभावमा लागेको भन्ने त्यो प्रकारको सोचहरू राख्नु भएको छ। तर ख्रीष्ट येशूलाई विश्वास गर्नु भनेको चाहिँ अब यो जो संसार पापले बिगाडिरहेको छ, त्यो यो बिग्रिरहेको जो संसार, जो पापमा बिग्रिरहेको अवस्थालाई चाहिँ हामी नुन र ज्योति जस्तो भएर यो संसारलाई सफा बनाइदिने मानिसहरू बन्नु हो। त्यो चाहिँ 2 नम्बर कुरा। 1 नम्बर कुरा चाहिँ जीवन पछिको जीवनमा हामी स्वर्ग जानु हो, अनन्त जीवन हामीले प्राप्त गर्नु हो। त्यो कारणले गर्दाखेरि हामी ख्रीष्ट येशू प्रचार गर्दछौँ र हामीलाई हेर्ने दृष्टिकोण फरक भए तापनि हामीले जुन प्रकारले ख्रीष्ट येशूलाई चिनेका छौँ र ख्रीष्ट येशूलाई चिनेपछि जे जतिजना हाम्रो सम्पर्कमा, हामीसँग साथीत्वमा, सम्बन्धमा त्यो प्रकारले आउनुभएको छ, उहाँहरूको जीवन पनि असलमा बदलिएको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र हामीले प्रचार किन गर्ने भन्ने कुरा पहिलो कुरा ख्रीष्ट येशूको महान आज्ञा पुरा गर्ने हो भने, दोस्रो कुरा यो पापले गनाउने बनाइरहेको संसारलाई, पापले नाश गरेर लगिरहेको संसारलाई हामी नुन र ज्योति जस्तो भएर यही धरतीलाई पनि हामीले चङ्गाई गर्दै लाने व्यक्तिहरू हामी बन्दछौँ, अरूहरूलाई पनि हामी बनाउँदछौँ। प्रभु येशूलाई विश्वास गरेको कोही व्यक्तिहरूले पनि अरूलाई ठग्नु भनेर सिकाएको हुँदैन, चुरोट खानु भनेर सिकाएको हुँदैन, ड्रग्स खानु भनेर सिकाएको हुँदैन, बरु ड्रग्सबाट छुटकारा पो दिन्छौँ। प्रभु येशूलाई विश्वास गरेको मानिसहरूलाई रक्सी खानु हामीले सिकाउँदैनौँ। हामीसँग सङ्गत गरेर कोही मानिस पनि यो प्रकारको बिग्रिने आचरणमा लागेको कुनै हालतमा छँदै छैन, हुनै सक्दै सक्दैन ख्रीष्ट येशूलाई चिनेको व्यक्तिहरूसँग सङ्गत गरेको व्यक्तिहरूमा। भने ख्रीष्ट येशू प्रचार गर्नु चाहिँ हामीले अनन्त जीवनमा नाशमा जाँदै गरेको मानिसहरूलाई बचाउनु हो। कारण पवित्र बाइबलले यो स्पष्ट गर्दछ कि पाप क्षमा ख्रीष्टको रगतमा बाहेक अन्य कुनै कुरामा छँदै छैन। र प्रभु येशूले यूहन्नाको पुस्तक 14 अध्यायको 6 पदमा भन्नुभयो, बाटो म हुँ, सत्य म हुँ र जीवन म हुँ, म बाहेक अरू कोहीद्वारा पिता कहाँ भन्नाले स्वर्ग जान सक्दैन भनेर उहाँले डिटो यो स्पष्ट बाटो बताउनु भएको छ। यो भनाइ मेरो होइन, यो भनाइ बाइबलको। र यूहन्नाको पुस्तक 14 अध्यायको 6 पदमा प्रभु येशूले यही एउटै मात्रै बाटो बताउनु भएको छ। त्यसले गर्दाखेरि हामीले ख्रीष्ट येशू प्रचार गर्नु चाहिँ हामीले कुनै पनि फाइदाको लागि हामीले प्रचार गर्नु होइन, तर हामीले मानिसहरूलाई माया गरेको कारणले गर्दा उहाँहरूको प्राण बचोस्, धरतीमै हुँदाखेरि पनि उहाँहरूको शरीर बचोस् भनेर प्राण शरीर दुवैको सुरक्षाको लागि हामीले प्रचार गरिरहेको हुँदछौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र ख्रीष्ट येशूको यो महान आज्ञा सम्बन्धी नबुझेको अवस्थामा हामीले पनि प्रभुको विषयमा कसैले बताएको अवस्थामा हामीले यही प्रकारले लिएका थियौँ र त्यो कुरालाई दृष्टान्तमा हामीले यस प्रकारले लिन सक्दछौँ। एकजना मानिसलाई एकदमै रहर चलेर धेरै परिश्रम गरेर चाहिँ एउटा सुटको कपडा किन्नुभएछ र सुटको कपडा लिएर टेलर मास्टर भएकोमा जानुभएछ र अब मलाई एउटा एकदम राम्रो सुट सिलाइदिनुहोस् भनेर चाहिँ उहाँले त्यो अनुरोध गर्नुभएछ र टेलर मास्टरले सुट सिलाउन सुरु गर्दाखेरि त चर्की चर उहाँले ल्याएको लुगा काटिदिँदाखेरि त उहाँले मन थाम्नै सक्नु भएन रहेछ र टेलर मास्टरसँग झगडा गरेर चाहिँ उहाँ त्यहाँबाट हिँडिदिनु भएछ। कारण मैले त सुट सिलाउन ल्याएको त किन मेरो लुगा काटिदिने भन्ने जस्तो चाहिँ त्यो लुगा लिएर जाने व्यक्तिले त्यही सम्झिएछ। तर पछि गएर त्यो टेलर मास्टरले धैर्यतापूर्वक त्यो काटेको लुगाबाट एउटा सुन्दर सुट सिलाएर उहाँको घरमा पुर्याइदिनु भएछ र त्यतिखेर उहाँ छक्कै परेर भन्नुभएछ, अरे बाफ्रे, कसरी तपाईँले त्यस्तो काटेको टुक्रै टुक्रा लुगाबाट मलाई एउटा सुन्दर सुट सिलाइदिनु भयो, मलाई माफ गर्नुहोस् है, अस्ति नजानेर तपाईँतिर म गइलागेँ भनेर चाहिँ भन्नुभएछ। भने जस्तो नै अहिले जो ख्रीष्ट येशू प्रचार गर्दाखेरि कसरी संसार चङ्गाई हुन सक्छ, ख्रीष्ट येशू प्रचार गर्दाखेरि कसरी अनन्त जीवन पाउँछ भनेर नबुझेको समयमा एक व्यक्तिलाई प्रभु येशूको सुसमाचार सम्बन्धी त्यही कुराहरू लाग्न सक्छ। साथै दुष्ट आत्माले पनि मानिसहरूलाई इसाईहरू सम्बन्धी यानि यो महान आज्ञा सम्बन्धी गलत धारणा दिएको छ। गलत धारणा पहिला नै मनभित्र यानि दिमागमा भएको कारणले गर्दाखेरि सुसमाचार प्रचार गर्नु आउने व्यक्तिहरूलाई मानिसले हेर्ने दृष्टिकोण नराम्रो छ। तर खासमा ख्रीष्ट येशूको विषयमा जो एउटा असल खबर लिएर जो एक व्यक्ति जसले ख्रीष्ट येशूलाई चिन्नु भएको छ, त्यो व्यक्तिले ख्रीष्ट येशूको विषयमा तपाईँलाई सुसमाचार सुनाउनु यानि मलाई ख्रीष्ट येशूको विषयमा बताउनु त मलाई माया गरेको कारणले गर्दा, तपाईँको प्राणलाई माया गर्नुभएको कारणले गर्दा उहाँले ती कुराहरू भन्दै गर्नुभएको हुँदछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यस कारणले गर्दाखेरि सुसमाचार यानि ख्रीष्ट येशूको विषयमा इसाईहरूले किन भन्दै हिँड्दछन्, किन उहाँहरूले प्रचार गर्नुहुन्छ भन्ने कुराको उत्तर चाहिँ यही हो, तपाईँ हामीलाई माया गर्नुभएको कारणले गर्दाखेरि एक व्यक्तिले प्रभु येशूको विषयमा उहाँहरूले बताउनुहुन्छ र प्रभु येशूको विषयमा बताउनु चाहिँ एक इसाईको लागि जिम्मेवारको कुरा पनि हो। परमेश्वरले संसारलाई यानि संसारमा भएको मानिसहरूलाई यति धेरै प्रेम गर्नुभएको छ कि उहाँ धरतीमा आउनुभयो, क्रुसमा मर्नुभयो, यो कुरा तपाईँ र मलाई बताउनुपर्छ भनिकन विश्वास गर्ने जो दाजुभाइ दिदीबहिनीहरू हामी छौँ, हामी सबैलाई प्रभु येशूले यो महान आज्ञा, आज्ञाहरूमध्ये पनि सबभन्दा ठुलो आज्ञा उहाँले दिएर जानुभएको छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।
हामीले कसरी कोरोना भाइरस फैलिने क्रमदेखि रोक्न मद्दत गर्न सक्छौँ? नियमित सेनिटाइजरले हात सफा गर्ने वा साबुन पानीले हात धुनुहोस्। साबुन पानीले नधुएको हातले आँखाहरू, नाक र मुख नछुनुहोस्। 6 फिट जति सामाजिक दूरी कायम राख्नुहोस्। हाच्छिउँ गर्दा आफ्नो कुहिनो वा रुमालले छोप्नुहोस्। बाहिर जाँदा वा भिडमा अनिवार्य मास्क लगाउनुहोस्। यदि तपाईँलाई रुगाखोकी, ज्वरो वा सास फेर्न समस्या भएको छ भने तुरुन्तै नजिकैको स्वास्थ्य चौकीमा सम्पर्क गर्नुहोस्। गेतसमनी एयरपोर्ट चर्च, स्वास्थ्य विभाग। धन्यवाद।